झुट नबोली भन्नुहोस् है, भोलि कुनै दिन थाहा पाइयो भने यो अन्तर्वार्ता रहिरहन्छ, म सुरक्षित गरेर राख्छु।
एकदमै। एकदम एकदम।
तपाईँ निर्णायक हुँदै गर्दा स्रष्टा हेर्नुहुन्छ कि सृजना?
म उहाँको योगदान हेर्छु,
कुन क्षेत्रको योगदान, सम्बन्धित क्षेत्रको?
त्यही त सम्बन्धित क्षेत्रको योगदान हेर्छु म उहाँको।
यसको अर्थ सृजनालाई
होइन, यस्तो हुन्छ, लेख्न त यहाँ तपाईँले अघि भन्यो नि किताबको, तपाईँले यहाँ 70वटा किताब लेख्ने मान्छे छन् नि, तर उहाँको किताबमा के चिज छ भन्ने कुरा हो नि। पहिला पहिला युवा सर्कलमा एउटा भनाइ बहुत चर्चित थियो कि वन मुद्दा लाउने भन्थ्यो कि। भन्नु खोजेको चाहिँ तपाईँले कति लेख्नुभयो भन्ने चिज होइन कि, तपाईँको गुण चाहिँ के हो, तपाईँको सिर्जनाको क्षमता के हो, त्यसले यो समाजलाई के खालको योगदान दियो, अथवा तपाईँले लेखेको सिर्जनाले समाज रूपान्तरणमा के भूमिका खेल्यो, त्यो चाहिँ ठुलो कुरा हो क्या। किताब ठुलो लेख्नु, किताब धेरै लेख्नु, अथवा तपाईँका गीत 1500वटा रेकर्ड हुनु ठुलो कुरा होइन।
ठुलो कुरा होइन नि त।